नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी दुग्ध क्षेत्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो 1.5 वर्षदेखि किसानहरू आफूले उत्पादन गरेको दुध बेचेको पैसा नपाएको भन्दै गुनासो गरिरहेका छन्। दुग्ध विकास संस्थानसहित निजी डेरीहरूले अर्बौं रुपियाँ किसानको दुध खरिद गरेको भुक्तानी नदिएपछि गाई वस्तु पाल्नका लागि आवश्यक वस्तु खरिदमा नै समस्या भएको उनीहरूको गुनासो छ। दुधमा नेपाल आत्मनिर्भर घोषणा गरिएको छ। पछिल्लो समय यसको खपत घटेको बताइएको छ। नेपालमा दुग्ध व्यवसायको सम्भावना र चुनौती लगायत किसानले भुक्तानी कहिले पाउँछन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल डेरी एशोसिएशनका अध्यक्ष प्रल्हाद दाहाल। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार।
अब सुरुवात यहीँबाट गरौँ। पछिल्लो 1.5-2 वर्षदेखि किसानहरू दुध बेचियो तर पैसा पाइएन भनेर गुनासो गरिराखेका छन्।
हजुर हजुर।
यो समस्या कहिले हल हुन्छ?
पहिला सुरु त यो समस्या कसरी भयो भन्ने कुरा हामीले जान्न आवश्यक छ होइन। किसान र उद्योगी भनेको नङ र मासुको सम्बन्ध हुन्छ, हामी एकअर्काका परिपूरक हौँ। किसान नभइकन हाम्रो उद्योग चल्दैन, हाम्रो उद्योग नभइकन किसानको दुध बिक्री हुन्न।
भन्नुहुन्छ दुध किनेर ल्याएर बेचेर पैसा दिनुहुन्न।
र त्यही त म कारण भन्छु। कारण चाहिँ के छ भने पहिला पहिला एउटा समस्या आउँथ्यो, त्यो 10-15 दिनमा हल भएर गइहाल्थ्यो। यसपछि चाहिँ यसपटक के भयो भने कोभिड आयो, लम्की स्किन डिजिज आयो, आर्थिक मन्दी भयो, त्यसपछि तपाईँको सहरबाट चाहिँ मान्छेहरू गाउँमा विस्थापित धेरै भए, त्यसपछि युवा पुस्ताहरू अधिकांश विदेशी निक्रम पहिलाको भन्दा अहिले एकदमै धेरै भयो।
बढ्यो।
यी सब कारणहरूले गर्दाखेरि उपभोग कम भयो। उपभोग कम हुने बित्तिकै के भयो भने हाम्रो जुन उत्पादन अनुसारको चाहिँ उपभोग नभइसकेपछि हाम्रो दुध चाहिँ बढी भयो। त्यो बढी दुधलाई चाहिँ हामीले अब दैनिक नै त्यसलाई हामीले लिएर आएर प्रशोधन गरेर धुलो दुध बनाएर राखेन, अलि लङ लाइफ हुने गरी राखेन भने त दुध त फ्याल्नुपर्ने भयो। अब त्यो दुध फ्याल्नु साटो त बरु हामीले अलि लङ लाइफ हुने गरी त्यसलाई मेन्टेन गऱ्यो भने त पछिको लागि चाहिँ उपभोग गर्न हामीलाई चाहिन्छ, सकिन्छ र अहिले किसानको पनि घाटा हुन्न, हामी उद्योगीलाई पनि घाटा हुन्न भनेर किसान र हाम्रो आन्तरिक सहमतिले हामीले ती कामहरू गर्दै गयौँ। तपाईँको हामीलाई के लाग्यो भने यस्तो लामो समस्या 1-2 वर्षै यो समस्या जान्छ भन्ने त भएन नि। हामीले आज राख्यौँ, भोलि राख्यौँ, पर्सि राख्यौँ, निकोर्सी राख्यौँ, राख्दा राख्दा महिनौ वर्षौँ हुँदै गयो। गइसकेपछि त तपाईँको चाहिँ के भयो भने हामी राख्दै गयौँ, राख्दै गयौँ, थुप्रिँदै गयो नि त। किसानको पेमेन्ट यहाँले भनेको जस्तो फेरि पुरै बन्देज रोकेको भन्ने होइन कि, मात्र के भने कम्प्लिट नभएको।
ए
सपोज मानौ कसैलाई 10 लाख दिनु छ भने हामीले 8 लाख रुपियाँ दिन सक्यो, बाँकी 2 लाख 3 लाखको सामान त स्टक भयो। चालु पुँजी हामीसँग छन्जेलसम्म यो समस्या आएन, तपाईँहरूले पनि सुन्नु भएन कहिले पनि, कुरा त धेरै लामो समयको हो नि त, आएन। अहिपछि पनि हाम्रो अन्डरस्ट्यान्डिङमा 1-2 महिना यस्तो चलिरहेको हुन्थ्यो। तर पछिल्लो समयमा के भयो भने धेरै चाहिँ सामान स्टक बढ्दै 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 गयो, हाम्रो चालु पुँजी सकियो र हामीले सरकारसँग भन्यौँ हामीलाई सफ्ट लोन दिनुहोस्, हामीलाई त्यो स्टक सामानको बेसमा कोल्याक्टर मानेर हामीलाई लोन दिनुहोस् भने त्यो पनि दिएन। तर फेरि हामीसँगै हामी जस्तै चाहिँ समान्तर अब अर्को उद्योग छ डिडिसी, यहाँहरू सबैलाई थाहा छ, एउटै प्रकृतिको उद्योग जसले चाहिँ सँगै बजारमा प्रतिस्पर्धा गर्नुपर्छ, सँगै किसानसँग चाहिँ दुध उठाउनुपर्छ, उसलाई चाहिँ सरकारले होइन खुरु खुरु अप्ठ्यारो पऱ्यो भने पैसा दिइरहेछ, हामीलाई दिएको छैन। तैपनि आजको दिनमा भन्नुहुन्छ भने डिडिसीले 2 अर्बभन्दा बढी तिर्नु छ, जम्मा किसानलाई तिर्नु भनेको अस्ति यो 2 महिना अगाडिको डाटा भनेको 4 अर्ब लगभग 50 लाख जति के करोड जति हो।
करोड
अब त्यो हेर्दाखेरि त 2 अर्ब होइन, 2 अर्ब 50 करोड हाम्रो पर्यो, 2 अर्ब डिडिसीको पर्यो।
निजी डेरीहरूको पर्यो।
अनि हिस्सा हेर्नुहुन्छ भने हाम्रो हिस्सा 70% हो, डिडिसीको हिस्सा 30% हो। भनेपछि त हाम्रो त पैसा तिर्न खासै त्यस्तो धेरै त होइन नि त। अनि फेरि तपाईँले यसो हेर्नुभयो भने दैनिक दुध चाहिँ 31 लाख लिटर दुध बजारमा जान्छ भने दैनिकको कारोबारै 8-9 करोडको हुन्छ। भनेपछि 1 करोड हुनको लागि त हाम्रो पेमेन्टको सिस्टम पनि के हो भने 15 दिनमा त्यो फारम मर्छ हाम्रो, अनि त्यसपछि 25 गतेभित्र पैसा तिरिसक्ने हो पहिलाको सेड्युल। त्यसो हेर्दाखेरि पनि त झन्डै एक महिनामा त तपाईँको चाहिँ कति भयो त, झन्डै 5-7 झन्डै 9 करोड जति हुन्छ भनेपछि होइन दैनिक तपाईँको हिसाब गर्नु त त्यसले झन्डै 1-2 अर्ब त त्यो त्यतिकै पनि हुन्छ होइन, त्यो नभएको चाहिँ होइन। तर समस्या चाहिँ के भयो भने विशेष गरी डिडिसीको कारणले बढी समस्या भयो। उसले पैसा पनि पाइरहने अनि फेरि किसानको पेमेन्ट चाहिँ उसको चाहिँ धेरै लामो समयसम्म भइदियो क्या।
कसैले 6 महिनासम्म पाएको छैन, कसैले चाहिँ 5 महिनासम्म पाएको छैन, कसैले 3 महिना पाएको छैन। र अनि भइदियो
तपाईँहरू निजी डेरीले चाहिँ कति बाँकी छ, कति महिनासम्मको पेमेन्ट बाँकी
त्यो त मैले भन्दैछु। अनि त्यसो हुँदै जाँदाखेरि के भयो भने यो त तपाईँ र म अहिले अन्तर्निहित भएर होइन संवाद गर्दाखेरि पो तपाईँलाई पनि विषयवस्तु सबै थाहा हुन्छ, तर बाहिरबाट हेर्दा त कुन डिडिसी, कुन प्राइभेट, कुन के डेरी भन्ने त डेरी हो नि त, होइन?
छ?
मैले पेमेन्ट गरिसकेको छु, तपाईँले गर्नुभएको छैन भने त डेरीले गरेन भन्ने भयो नि त। त्यस कारणले हामीले त्यो एकदम जिस्टमा एकदम भित्र अन्तर होइन, भित्र चाहिँ अन्तर्निहित भएर हामीले कुरा नबुझ्दाखेरिको समस्या भएको हो। तर वास्तवमा डिडिसीले अलि बढी समयसम्मको पेमेन्ट नगरे, उसले पनि फेरि चाहिँ पैसा भएर नगरेको होइन, डाइभर्ट जुन आफ्नो जुन कमाइ जुन छ, दुध बेचेर आएको पैसा जुन छ, त्यो पैसा चाहिँ हिनामिना गरेर अन्त डाइभर्ट गरेर नतिरेको भन्ने चाहिँ कदापि हुँदै होइन। यो चाहिँ डिडिसीले पनि होइन, हामीले पनि होइन, कसैले पनि होइन। तर भइदियो के भने अघि नै मैले भने यी सबै समस्याहरू एकैचोटि आएर यो समस्या भयो। तर यसा के बुझिन आवश्यक छ भने किसानको दुध पनि त मानौँ हामीलाई जति चाहिने त्यति मात्र किनेर हामी गर्न राख्न सक्थ्यौँ नि त, होइन र? हाम्रो सहमति त त्यही नै हुन्थ्यो। त त्यति हुँदाहुँदै हामीले चाहिँ बढी हामीले लिइदिएर पाउडर बनाएर त्यसको 1 वर्ष लाइफ हुन्छ भनेपछि किन फ्याल्ने त भनेर हामीले चाहिँ त्यो सकारात्मक तरिकाले हामीले गरेको। त त्यसको रिजल्ट चाहिँ के भयो भने पैसा दिएनन् भनेर नकारात्मक रिजल्ट आयो। तर फेरि यसमा चाहिँ हामी के भन्छौँ भने अहिले पनि आजको दिनमा पनि हामी के भन्छौँ भने नेपाल डेरी एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कोही कसैले नियत बस यदि पैसा तिरेको छैन, उसले साँच्चै चाहिँ किसानको दुध पनि नउठाउने, पैसा पनि नतिर्ने यदि कसैले गरेको छ भने त्यो चाहिँ महागलत हो र त्यसको नाम सार्वजनिक गर्नु पर्यो नि त, होइन र? पैसा लिने त किसान हो नि त, अथवा केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ मातहतका सहकारीहरूले हो नि त, कसले हो त? मैले हो कि तपाईँले हो कि कसले हो भनिदिनु पर्यो नि त। सबै चाहिँ आलुलाई एउटै बास्केटभित्र हालेर चाहिँ सबैलाई कुहिएको आलु भन्न त भएन नि त, होइन? जसले गल्ती गरेको छ, जसले पैसा तिरेको छ नि त्यसको नाम सार्वजनिक गर्नु पर्यो। डिडिसीको नाम सार्वजनिक भइरहेछ भनेपछि मेरो हुन तपाईँको हुन के आवश्यक, के गाह्रो भयो त, गर्न सकिन्छ नि त भनेपछि हामी यसरी गएनौँ कि सोलो डोलोमा गइयो। तर सबै उद्योगीहरूले पैसा नतिरेको भन्ने कुरा गलत होइन, उद्योगीले सहज रूपमा पैसा नतिरेको पनि होइन। तर एउटा उखान छ नि तपाईँको धमिलो पानीमा माछा मार्ने भनेर हो, कोही साथीहरूले कसैले नियतवश गरेको होला, त्यो नेपाल डेरी एसोसिएसनको चाहिँ होइन सदस्यले पनि गरेको हुनसक्छ, अरू कोही कसैले पनि गरेको हुनसक्छ। तर त्यस्ता उद्योगहरूको, त्यस्ता व्यक्ति विशेषहरूको हामीले चाहिँ पहिचान गरेर तिनीहरूलाई कारवाही गर्नको लागि नेपाल डेरी एसोसिएसन पनि तयार छ त। तर त्यो चाहिँ हुनु पर्यो के।
तपाईँले भन्नुभएको थियो नि अब यो बाँकी रहेको जति छ निजी डेरीहरूले त्यो भुक्तानी चाहिँ कहिलेसम्म गर्ने अवस्था छ?
हजुर हजुर, होइन त्यो भइरहेको छ। मैले भने त्यो समस्या होइन कि, जस्तै हजुरको र मेरो कारोबार चलिरहेको छ होइन, मैले तपाईँलाई पैसा दिएँ, त्यो त मैले भने डिडिसी।
तर किसानको गुनासो किन आइराखेको छ त? हामी जहाँ जाउँ दुग्धको पकेट क्षेत्र मानिएका जहाँ जाउँ, काभ्रे जानुहोस्, चितवन जानुहोस्, कहाँ कहाँ जाने हो, त्यहाँका किसानको एउटै गुनासो छ, दुध बेचेको वर्षौँ भयो, महिनौँ भयो, तर भुक्तानी पाइया छैन।
हजुर हो, हजुर त्यो यस्तो छ, सबै किसानको छैन, जसले दुध कहाँ बेचेको छ भन्नेमा भर पर्छ। अघि नै मैले भने डिडिसीमा बेच्नेको अलिकति समस्या छ, कोही हाम्रै साथीहरूको बिचमा कसैले त्यसको गलत नियत राखेर तिरेको होइन भने उहाँहरूको समस्या होला। तर आम तपाईँले भनेको जस्तो समस्या होइन क्या त्यो चाहिँ। अहिले पनि तपाईँले 5जना किसानलाई सोध्नुभयो भने 3जनाले नपाएको हुनसक्छ, बाँकी चाहिँ 2जनाले पाएको छ।
त्यो तिनजनाले नपाउनुको कारण चाहिँ के हो?
त्यो 3जनाले नपाउनुको कारण त मैले भने उहाँले डिडिसीमा दुध बेच्नु भएको हुनसक्छ, अथवा अन्त कुनै त्यसो पैसा नतिर्ने पार्टीलाई पैसा दिएको हुनसक्छ, कि दुध बेचेको हुन सक्नुहुन्छ, त्यो कुरा चाहिँ हुनसक्छ। तर अघि नै मैले भने नियतवश 100% चाहिँ कोही कसैले पनि गरेको होइन, तर परिबन्धले पारेर केही घटनाक्रमहरू यसरी भइदिए र त्यसमा अछुतो चाहिँ कोही पनि रहेन, कुरा यहाँनिर भएको हो।
पछिल्लो समय उखु किसानको कुरा थियो, नगदी बाली भन्ने, किसानले बेच्ने तर पैसा नपाउने।
हजुर
अहिले यो समस्या दुधमा देखिया छ। आजका दिनमा एउटा उपभोक्ताले तपाईँको डेरीबाट दुध खरिद गर्दाखेरि उधारोमा त किनेको छैन नि, होइन?
हजुर,
नगदै दिएर किनेको छ नि।
यस्तो हुन्छ, यो डाइरेक्ट हेर्दाखेरि चाहिँ तपाईँले यसको चेन हुन्छ क्या। तपाईँले पसलबाट दुध किन्दाखेरि चाहिँ तपाईँले नगदमा किन्नुहुन्छ, तर त्यो पसलमा आउँदाखेरि चाहिँ दुध कसरी आइपुग्यो भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त। त्यो पसलमा आउँदाखेरि चाहिँ दुध कसरी आउँछ भने तपाईँ यसको चेन म बताउन चाहन्छु। गोठमा दुध उत्पादन भयो, त्यहाँबाट चाहिँ बिस्तारै कलेक्सन सेन्टरसम्म जान्छ गाउँको, त्यहाँबाट चाहिँ अर्को चिलिङ सेन्टरसम्म जान्छ, त्यहाँबाट मोटरेबल बाटो हुँदै चाहिँ तपाईँको के हुन्छ फ्याक्ट्रीसम्म आउँछ। अनि फ्याक्ट्रीले चाहिँ दुध उत्पादन मतलब प्रशोधन गर्छ, प्रशोधन गरेर बाई प्रडक्टहरू बनाउँछ। त्यो बाई प्रडक्ट बनाएपछि फेरि त्यहाँबाट चाहिँ डिस्ट्रिब्युटरकोमा जान्छ, अनि डिस्ट्रिब्युटरले अनि रिटेलरकोमा लान्छ भने यो 8-9 वटा जुन चेन चाहिँ पार हुन्छ। अनि त्यो पैसा चाहिँ के हुन्छ भने यहाँ रिटेलरबाट उठायो, त्यहाँबाट फेरि कहाँ गयो, तपाईँको डिस्ट्रिब्युटरकोमा गयो, अनि डिस्ट्रिब्युटरले डेरीलाई पठाउँछ, अनि डेरीले फेरि कसलाई पठाउँछ भन्दा अनि किसानको चाहिँ सहकारीलाई पठाउँछ, अनि सहकारीले चाहिँ तपाईँको कसलाई पठाउने हुन्छ अथवा त्यो जहाँबाट दुध ल्याएको हुन्छ कलेक्सन सेन्टरमा, अनि त्यहाँबाट चाहिँ इन्डिभिजुअल किसानलाई पठाउने, यसको चेन छ होइन।
किसान
अनि तपाईँलाई भन्नुहोस्, एउटा कुनै चाहिँ पानी नै तपाईँले एउटा बोतलबाट चाहिँ अर्को बोतलमा, अर्को बोतलमा, अर्को बोतलमा हाल्दै जानुभयो भने कम हुँदै जान्छ भनेको जस्तै अब यो 8-9 ठाउँको चेनमा हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँ पनि त सबै क्राइसिसमा छन् होइन त, सबैलाई प्रब्लम छ भनेपछि अब यहाँ 1000 घट्ला, यहाँ 1000 घट्ला, यहाँ 1000 घट्ला, यहाँ 1000 घट्दै जाँदाखेरि पनि त
कम हुँदै जान्छ भन्नु खोज्नु भयो? अहिले तपाईँले भन्नुभएको जस्तै किसान कहाँ लाख पाउने ठाउँमा 50,000 पुग्ने अवस्था बन्यो।
पुग्यो त्यो सबैलाई। अब किसानमा चाहिँ अलि बढी अरूलाई भन्दा किसानकोमा बढी समस्या किन देखियो भन्दाखेरि चाहिँ अरूले चाहिँ सामान आउँछ बेच्ने जाने भयो, उसमा धेरै समस्या भएन, तर किसानले चाहिँ उसलाई पैसा नआउँदा नआउँदै पनि उसले चाहिँ दोहोरो खर्च गर्नु पर्यो कि। एउटा त उसको डेली लाइफ उसको बेचेको पैसा आउने कुरा एउटा भइहाल्यो, तर उसले फेरि गाई भैँसीलाई डेली रूपमा चाहिँ दाना ढुटो पिना सबै किनेर पनि खुवाउनु छ नि त, उसलाई औषधि उपचार पनि गर्नु छ नि, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलि बढी समस्या भएको हो, यो सत्य कुरा। त्यस कारणले फेरि किसान भएन भने हाम्रो उद्योग कहिले चल्दा पनि चल्दैन र हामी अत्यन्तै सेन्सिटिभ छौँ।
अहिलेको अवस्थामा तपाईँले ठिक कुरा गर्नुभयो, जसरी दुग्ध किसानहरूले भुक्तानी नपाएको गुनासो गरिराखेका छन्, हामीले पैसा नहुँदा गाईबस्तुलाई खुवाउन सकेनौँ किनेर ल्याएर भन्ने गुनासो छ।
हो,
यो अवस्थामा यदि कि ती किसानहरू निरुत्साहित भए, गाई भैँसी पाल्न छोडे भने त भोलि बन्द हुने त तपाईँहरूकै उद्योग हो नि।
एकदम सही भन्नुभयो। त्यो कुरामा हामी एकदम सेन्सिटिभ छौँ, हामी एकदमै लागि पनि रहेका छौँ र जसले स्थायी रूपमा उद्योग गरिरहेको छ, जसलाई आफ्नो उद्योगको चिन्ता छ, ती उद्योगहरूले यो समस्या गरेका पनि छैनन्। अब काहीँ कथम कदाचित त तपाईँलाई आफ्नै अम्लामा हामीले एउटा चोर अम्ला पालेका छैन होइन र, सबै अम्ला बराबर छैनन्, कोही अम्लाको एकदमै धेरै युज हुन्छ, अर्कोको हुँदैन, तैपनि हामी बराबर माया गर्छौँ नि भने जस्तै अब कोही कसै यहाँभित्र चाहिँ धमिलो पानीमा माछा मार्ने साथी हुन सक्नुहुन्छ, तर मैले भनेको त्यस्ता साथीहरूको पहिचान गर्नु पऱ्यो क्या, को हो त, कोही न कोही त हो नि त।
त्यो चाहिँ कसको जिम्मेवारी हो? त्यसको कसको जिम्मेवारी हो त्यो?
अनि त्यो जिम्मेवारी चाहिँ कस्तो हो भने जस्तै मैले मानौँ न, मैले त पैसा लिनु त मैले होइन नि त, पैसा लिनु त किसानले सहकारीले हो नि त। भने जसले जहाँबाट पैसा पाएको छ नि त्यहाँबाट भनिदिनु पऱ्यो के, मैले फलानु उद्योगबाट मैले यति समयदेखि पैसा पाएको छैन, मलाई फलानु उद्योगले बदमासी गर्यो भनिदिनु पऱ्यो नि त। आजको दिनसम्म राष्ट्रिय दुध विकास बोर्ड
भोलिका दिनमा डिडिसीले पैसा दिएको छैन भने किसानले डिडिसीलाई दुध बेच्न छोडेर निजी डेरीलाई बेचोस्,
सही सही कुरा हो। अब यसै गरी तपाईँको चाहिँ भोलि हामी निजी उद्योगीहरूमा पनि यदि हामी कसैले पैसा दिएको छैन भने डिडिसी जाओस् अथवा अरू कुनै उद्योगमा जान्छ नि त।
उसलाई छोडेर डिडिसी जाओस्।
त्यस कारणले मलाई त मेरो उद्योग बचाउनु छ नि त, फेरि पनि मलाई त एक वर्ष होइन त डेरी चलाउनु, मैले त होइन करोडौँ रुपियाँ लगानी गरेर चाहिँ होइन जाँदैन भनेको जस्तै।
एक माघले जाडो जाँदैन भन्छन् नि।
त्यस कारणले सही व्यवसायीले जो चाहिँ लङ टर्मसँग चल्ने हिसाबले जसको इन्भेस्टमेन्ट राम्रो गरेको छ त्यस्ता उद्योगहरूले यस्तो काम गरिएको छैन। अब कोही कसैले गरेको भए त्यसको चाहिँ जवाफदेहिता उहाँ आफै हुनुहुन्छ र त्यसको भोग्ने पनि उहाँ आफैले हो। र आज उद्योगीहरूलाई किसानसँग दुध बढी भएर किन्न सजिलो भयो भने भोलि दुध नपुग्ने दिन पनि आउन सक्छ नि त। त्यति बेला त ती उद्योगीहरूलाई त ती किसानहरूले त आज त पक्कै पनि त ख्याल गर्नुहुन्छ होला नि त। त्यस कारणले उद्योगीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गर्नुहुन्न। तर परिस्थितिले सिर्जना भएको कुरामा त सबैले बुझ्नु पर्यो नि त। अघि नै मैले भने आज चाहिँ हामी सबैले कोल्याक्टर राखेको छ ब्याङ्कमा होइन, हामीले चाहिँ कतिको चाहिँ 80% लोन छ, कतिको 70% छ, कतिको 60 होला, कतिको 50-40 होला नि त। हामीले के भन्यौँ भने राज्यलाई अहिले हाम्रो भइरहेको लोनमा चाहिँ हामीलाई एडिसनल लोन दिने हो भने त हामी त प्रब्लम सल्भ गर्न सक्छौँ नि त, दिन्छौँ नि त हामी।
त्यो पैसा लगेर किसानलाई दिन्छौँ नि त।
त्यति पनि हामीलाई राज्यले गरिँदैन भने त बाबा हामीले कसरी चाहिँ काम गर्ने त?
पटक पटक छलफल पनि भयो, राज्यको के प्रतिक्रिया थियो?
धेरैचोटि अब प्रतिक्रिया त डिडिसीलाई चाहिँ पैसा निकासी भयो, प्रतिक्रिया भनेको त्यही हो।
के प्रतिक्रिया थियो?
तपाईँको मैले भनेको राज्य भनेको अभिभावक हो के, तपाईँलाई
तर सरकारी कोष नि निजीलाई निरुत्साहित गर्ने व्यवहार गर्यो भन्न खोज्नु हो।
त्यो त सत्य कुरा हो त, मैले भन्न खोजेको मात्र होइन, प्रमाणित भइसक्यो त होइन। हिजो कि कस्तै तपाईँले कान्तिपुरको हेडलाइनमा अथवा कुनै पत्रिकाको हेडलाइनमा आइसक्यो त होइन, डिडिसीलाई 60 करोड चाहिँ विनियोजन गर्ने निर्णय गरियो। अस्ति त्योभन्दा अगाडि कोभिडको बेलामा पनि, योभन्दा अगाडि पनि पैसा दिएकै हो, भूकम्पको बेलामा पनि दिएकै हो।
अब त्यो पैसा फेरि किसानले पाउँछन् कि डिडिसी घाटामा छ, त्यहाँका कर्मचारीले तलब भत्ता खान्छन् भन्ने कुरा चाहिँ छ।
अब त्यतातिर चाहिँ हामी जाने कुरो भएन, त्यो उहाँहरूको प्रश्न इन्डस्ट्रियल कुरा भयो। त्यसमा राज्यको मात्र त राज्यले हेर्नु पऱ्यो नि त त्यो कुरा, त्यसो चाहिँ उहाँहरूको कुरा भयो, त्यहाँ हामी जाँदैनौँ। तर हाम्रो कुरा चाहिँ के हो भने डिडिसीले कुनै पनि कुरा होइन तपाईँको लोनको रूपमा हो नि त, हामीले त सब्सिडी र कुनै अनुदानमा आएको त होइन नि त। मैले मेरो चाहिँ कोल्याक्टर राखेर मलाई भइरहेको लोनमा मलाई केही पैसा थपिदिनुहोस्, मका स्टक सामान छ, मैले किसानको पैसा तिर्न सकिनँ होइन, मलाई त्यो स्टकलाई चाहिँ कोल्याक्टर राखेर चाहिँ मलाई लोन दिनुहोस् भन्दा पनि मैले नपाउने हुन्छ त? हामी उद्योगीहरूले नपाउने हुन्छ, हामीले उद्योग चाहिँ कसरी गर्नु त? तपाईँको आजको दिनमा भन्नुहोस् न, बरु नेपाली चाहिँ बजारमा उद्योगीहरू कसरी टिकेका छन् भनेर तपाईँहरूले बरु प्रश्न गर्नुहोस् हामीले। तपाईँको हेर्नुहोस् त, कम कठिन अवस्थामा छौँ हामी। तपाईँको चाहिँ केही पनि कुरा यहाँ हुँदैन, मेसिनरीदेखि लिएर सबै कुरा बाहिरबाट ल्याउनुपर्छ। राज्यले यति बिघ्न निरुत्साहित हामीलाई गरेको छ कि तपाईँको चाहिँ फिनिस प्रोडक्ट बाहिरबाट आयो भने त्यसको भन्सार दर रेट कम छ होइन। हामीले हाम्रो उद्योगलाई चाहिने र मेटेरियल, प्याकेजिङ मेटेरियलहरू ल्यायो भने त्यसको भन्सार दर रेट चाहिँ 40% छ तपाईँ भन्नुहोस्। अनि हामीले कसरी प्रतिस्पर्धा गर्न सक्छौँ त? वास्तवमा यदि स्वदेशी उद्योगहरूलाई बचाउने माया गर्ने राज्यले हो भने त के हुनुपर्थ्यो भने फिनिस प्रोडक्टको भन्सार दर रेट हाई हुनुपर्थ्यो होइन।
है,
हामीलाई चाहिने र मेटेरियल, त्यसका चाहिँ मेसिनरी पार्ट पूर्जा होइन, जे कुराहरू छन् त्यसको भन्सार दर रेट कम गरेर हामीलाई प्रतिस्पर्धी हुनको लागि हामीलाई सहयोग गर्नुपर्थ्यो राज्यले, होइन र? मैले ज्वलन्त एउटा उदाहरण भनेको कि अब बाँकी कुरा भन्नुहोस्, अहिले उद्योग लगाउनलाई भन्दा जग्गा किन्नलाई बढी पैसा चाहियो तपाईँको हेर्नुहोस्। अनि बल्ल बल्ल काहीँ ल औद्योगिक ग्राम भनिन्छ, हामी औद्योगिक ग्राममा ठाउँ छैन, तपाईँको ठाउँ भए पनि बाहिर जग्गा किन्न र त्यहाँ जग्गा किन्न बराबर पैसा पऱ्यो भयो। त्यहाँको जग्गा राखेर कोल्याक्टर राखेर हामीले लोन पनि पाउँदैनौँ हामीले होइन। अनि बाहिर कतै अलि कुना काप्चा जानु पऱ्यो नि त उद्योग लगाउनलाई। अनि पहिला सबैको सहमतिमा उद्योग लगायो, आफैले बाटो बनायो, आफैले बत्ती लग्यो, त्यहाँको विकास गर्यो, सबै गर्यो। अनि बिस्तारै हाम्रो कारणले त्यहाँ बस्ती बढ्दै जान्छ, सबै कुरा हुन्छ। अनि त्यही बस्तीहरूको मान्छेहरू आएर पछि यो उद्योगले हामीलाई डिस्टर्ब गर्यो, यहाँबाट उठाइदिनु पऱ्यो भनेर जानुहुन्छ भने हामी कम पीडित छौँ त तपाईँको। अनि तपाईँको देशमा फेरि के हुन्छ भने वैदेशिक लगानी सम्मेलन गरिन्छ, तपाईँहरू आउनुहोस्, हामी यति सुविधा दिन्छौँ, यो गर्छौँ, भ्याट छुट दिन्छौँ होइन, त्यसो अरू कर छुट दिन्छौँ, के दिन्छौँ, बिजुली बत्ती अथवा पूर्वाधार हामी सबै बनाइदिन्छौँ, तपाईँहरू आउनुहोस् भन्नुहुन्छ। अहिलेसम्म तपाईँले स्वदेशी उद्योगी लगानी सम्मेलन गरेको छ त होइन? अहिले हामीलाई के भने हुन्छ भने ल तपाईँहरूलाई हामीले के कहाँ कहाँ सहयोग गर्नु पर्यो, के के गर्नु पर्यो त, ल राज्य तयार छ, तपाईँहरू लगानी गर्नुहोस् भन्नु पर्यो नि त राज्यले, होइन र? तपाईँको दैनिक चाहिँ यत्रो हजारौँ हजारौँ युवाहरू विदेशी रहेका छन्,
अझ त्यसमा पनि कृषि त सरकारले प्राथमिकतामा राखेको छ,
प्राथमिकता राखेको क्षेत्रको हालत यस्तो छ भने अरू क्षेत्रको हालत कस्तो होला तपाईँको भन्नुहोस्। आज म डेरी सेक्टरमा लागेको 22 वर्ष भयो, म 22 वर्षको दिनदेखि एउटै विषयमा आज पनि वकालत गरिरहेको छु म 22 वर्षसम्म कुनै हेरफेर छैन, उही छ भनेपछि अनि यहाँ के हुन्छ त भन्नुहोस् त।
समस्या उही छ।
अनि तपाईँको मैले अहिलेसम्म हेर्दाखेरि मलाई याद छ 50जना, यो 20-22 वर्षको बेला 50-60 जना चाहिँ कृषि मन्त्री भइसक्नु भयो होला। को कृषि मन्त्री भयो भने म अहिले चिन्नै पनि छोडिसकेँ म डेरी सेक्टरमा आएदेखि भनेपछि अब कसले कसरी बुझ्यो, म 22 वर्षसम्म त मैले बुझेको छैन भनेपछि अब मन्त्रीहरू पनि त कहाँ एक्स्ट्रा नलेज भएर ए कहाँबाट आउने त होइन नि त, र
6-6 महिनामा 3-3 महिनामा परिवर्तन हुने मन्त्रीले
यही समाजमा घुलमिल हुने, यही समाजमा बस्ने हो, उहाँहरूले पनि कसरी बुझ्ने त, समस्या छ नि। होइन, त्यसले गर्दाखेरि हामी कहाँ एउटा दिगो विकासको चाहिँ जुन एउटा सुरुवात हुनुपर्थ्यो होइन, त्यो खालको नीति बन्नुपर्छ, त्यो छैन तपाईँको, त्यो त छँदै छैन नि।
सरकारले जुन प्राथमिकता दिनुपर्थ्यो त्यो छैन। हामी अन्तिमतिर छौँ। अब तपाईँहरूले लामो समयदेखि भन्दै आएको यो स्टकको विषय, अब स्टकको रहेको सामानको पनि म्याद हुने होला होइन?
हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ, त्यसको चाहिँ के छ भने यो साइकल चलिरहेको हुन्छ। अब हामीले त्यसको एक वर्ष म्याद हुन्छ धुलो दुधको होइन, अब घिउको बटरको पनि म्याद लामै हुन्छ। अनि त्यो अनुसार हामीले के गर्छौँ भने यतातिर थपिँदै जान्छ, यताबाट हामी चाहिँ होइन उपभोग गर्दै जाँदाखेरि त त्यो प्रब्लम हामीसँग छैन। तर अहिले चाहिँ धुलो दुधको प्रब्लम अब हामीसँग छैन, लगभग होइन सकिने अवस्थामा छ भन्दा पनि हुन्छ।
ए
तर हामीसँग बटर समस्या छ। यो बटर चाहिँ हामी कसरी चाहिँ यसलाई बाहिर निर्यात गर्ने भनेर लागिरहेका छौँ। नेपाल डेरी एसोसिएसनकै पहलमा हामी बङ्गलादेश गयौँ, हामी त्यहाँ हामीले कोसिस गरिरहेका छौँ। त्यहाँ एउटा पिटिए भयो भने चाँडै हामी त्यहाँ पनि निर्यात गर्न सक्छौँ। जापान हामीले पठाइरहेका छौँ।
त्यहाँ पनि फेरि प्रतिस्पर्धी मूल्यको कुरा होला,
मूल्यको कुरा चाहिँ छ, तर राज्यले अहिले चाहिँ अलिकति निर्यात गर्नको लागि भनेर सबै प्रदेशहरूले केही रकमहरू छुट्याइदिएको छ, त्यो सहुलियत दिने भएको छ।
राज्यले सहुलियत दिने वातावरण बनेको छ।
जस्तै कोशी प्रदेशबाट त्यही सहुलियत लिएरै हाम्रो साथीहरूले चाहिँ बाहिर निर्यात गरिरहनु भएको छ। नेपालमा भेजिटेरियनको सङ्ख्याहरू अलिक बढ्दैछ र दुध तथा दुग्ध पदार्थको उपभोग अलिक बढिरहेको छ र विशेष गरी महीको होइन नेपाल डेरी एसोसिएसनले चाहिँ एकदमै
महीको त अहिले ब्रान्डिङ गरेर बिक्रीको अभियानै तपाईँहरूले नै थाल्नु भएको छ।
नेपाल डेरी एसोसिएसन अन्तर्गत चाहिँ मैले नै त्यसको सुरुवात गरेको थिएँ। आज एउटा खुसी पनि लाग्छ, दरबार मार्गमा ठेकीमा मही तुल्याएर खुवाउँदाखेरि यो 21औं शताब्दीमा टेट्रा प्याकमा जानुपर्ने बेलामा यसले चाहिँ मही तुल्याएर दरबार मार्गमा खुवाउँदा यो त कता कता
यो अभियान हरेक शनिबार चल्छ होइन?
के गरेको त, यो त अलि भएन भन्ने खालको कुरा पनि साथीहरूबाट उठ्थ्यो। मेरो मकसद चाहिँ के हो भने तपाईँलाई कुनै पनि कुराहरू रेडिमेड कुराहरू दियो भने तपाईँलाई के भन्छ त्यसो तपाईँले उपभोग गर्नुहुन्छ, राम्रै हुन्छ, तर तपाईँले त्यसलाई खासै अलिक धेरै त्यसको महत्त्व दिनुहुन्न क्या। त तपाईँले काहीँ ठ्याक्क त्यसको बनाउने कसरी हो होइन, त्यसको चाहिँ के हो त प्रक्रिया भनेर तपाईँले लाइभ देख्नुभयो भने त्यसको चाहिँ फोटो खिच्ने, हेर्ने, अलिक बढी महत्त्व दिने पनि गरिन्छ। र मही भनेको चाहिँ हाम्रो संस्कृति पनि हो क्या। पहिला पहिला अहिले पो विभिन्न खालका चाहिँ होइन अरू पेय पदार्थहरू आए आफ्नो ठाउँमा भयो।
पेय पदार्थहरू आए
हिजो गाउँमा त महीभन्दा बाहेक अन्य पेय पदार्थ त थिएन। त्यसलाई गाउँघरमा कोही पाहुना आए, पहिला पहिला होटेल रेस्टुरेन्ट होइन काहीँ बसेर चिया खाने ठाउँ भन्ने हुन्न थियो, काहीँ यसो घर देख्यो भने त्यहाँ पस्ने पानी मागेर खाने हुन्थ्यो नि त होइन। तर हाम्रो संस्कारमा हिजो के थियो भने त्यो आउने पाहुनाहरूलाई मैले स्वागत गर्ने, मही खुवाउने, अनि आफ्नो घरमा मही तुल्यायो भने टोल छिमेकमा सबै ठाउँमा ल्याएर बाँड्ने, त्यस्तो खालको चलनहरू थिए। र अहिले ती सबै कुराहरू हराए र हाम्रो एकदमै चाहिँ त्यो मौलिक परम्परा तरिका पनि त थियो नि त मही तुल्याउने, त्यो हराउँदै गएको थियो। हाम्रो बालबच्चाहरूले इभन हामीले पनि त्यहाँ आउँदा अहिले हामीले चाहिँ 7 बजीदेखि 10 बजीसम्म प्रत्यक्ष ठेकीमा मही तुल्याउने हुन्छ शनिबारका दिन।
शनिबारका दिन।
आम साथीहरूले के भन्नुहुन्छ भने मैले 25 वर्षपछि 30 वर्षपछि आज पहिलोचोटि चाहिँ मैले ठेकीमा मही तुल्याएको भन्नुहुन्छ। अनि उहाँहरू आफ्नो घरबाट बालबालिकाहरू ल्याउने, बालबालिकाहरूलाई देखाउने गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, हाल्नुहुन्छ। र त्यही कारणले आज होइन लगभग कति 13वटा उद्योगले चाहिँ मही ब्रान्डिङ गरेर, लेबलिङ प्याकेजिङ गरेर बजारमा ल्याउनु भएको छ भने त्यसले ठुलो चाहिँ हाम्रो उपभोगलाई चाहिँ सहयोग पुर्याएको छ। त्यस कारणले हाम्रो आम नेपालको चाहिँ यो जुन फुड प्याटर्न छ त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति थोरै भए पनि राहत पुग्ने गरेको चाहिँ छ।
अन्तिममा सर्टकटमा बताइदिनुहोस्, त्यो जुन दुधको उत्पादन यो खपत घटेको कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ खास गरी केही समय अघि दुधको जुन मूल्य बढ्यो त्यसमा बढाउनलाई तपाईँहरूले पनि दबाब दिनुभयो भन्ने कुरा छ। नेपालमा दुधको मूल्य बढ्यो तर हाम्रो दुधमा आत्मनिर्भर घोषणा गरे पनि खुल्ला सिमानाका कारण भारततिरबाट दुध र दुग्धजन्य पदार्थहरू आइरहेका छन्। त्यस कारणले गर्दाखेरि स्वदेशी खपत घट्न गएको हो, उपभोग नै घटेको होइन भन्ने पनि तर्क छ। यसमा तपाईँको के हो?
हो। यसमा यहाँले भने के हदसम्म चाहिँ त्यो कुराले पनि अलिकति चाहिँ हो, किनभने इन्डियाको भन्दा हाम्रो नेपालको दुध चाहिँ अलिकति थोरै मूल्य चाहिँ बढी भयो। अनि इन्डियामा चाहिँ फेरि एकदमै समय समयमा लगभग त्यहाँ चाहिँ डिजल पेट्रोलको जस्तो आजको भोलि 1 महिना 2 महिनामा पनि मूल्य घट्ने र बढ्ने हुन्छ, समायोजन हुन्छ।
मूल्य समायोजन भइरहने,
हाम्रो देशमा चाहिँ सर्टन समय समयमा हामीले कुर्नुपर्छ, त्यस कारणले तलमाथि भएको देखिन्छ। र नेपाल र भारतको त तपाईँ हामी सबैलाई थाहा छ, अब खुल्ला नाका नै छ होइन, यता घर छ उता आँगन छ यता बारी छ भनेपछि त्यो कुनै पनि बेलामा यस्तो मूल्य चाहिँ तलमाथि भयो भने आउने जाने क्रम रहिरहन्छ। त्यसले पनि केही हदसम्म हामीलाई अप्ठ्यारो बनाएको कुरा सत्य हो, तर पूर्ण रूपमा त्यो मात्र चाहिँ होइन। र आगामी दिनमा चाहिँ अब हामीले के गर्नुपर्छ भने दुधको मात्र होइन, सबै कुराको चाहिँ मूल्य समायोजन गर्दाखेरि हामीले पारीको र छिमेकी राष्ट्रहरूको पनि मूल्यसँग चाहिँ हामीले तारतम्य मिलाइएन भने चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ भन्ने कुरो हामीले अहिले प्रत्यक्ष हामीले भोग्यौँ।
ध्यान दिनुपर्ने अवस्था।
र मूल्य बढाउने कुरामा हामी लाग्यौँ भन्दा पनि कुरा के हो भने सबै कुराको मूल्य स्थिर छैन नि त। अरू कुराको मूल्य स्थिर भयो भने दुधको मूल्य पनि स्थिर हुनुपर्छ हामी मान्छौँ, तर दुधको मूल्य यथावत स्थिर राखिरहने हो भने हामीसँग इन्टररिलेटेड कुराहरूको पनि त मूल्य स्थिर हुनुपर्छ नि। तलबको कुरा भयो, ब्याजको कुरा भयो, बत्तीको कुरा भयो, हामीसँग लाग्ने ती अरू मेटेरियल कुराहरू भयो, ती सबै कुराहरूमा बढेपछि त दुधको त डेफिनेटली दुधको पनि बढ्नु पर्थ्यो।
ढुवानीमा लाग्ने पेट्रोलियम पदार्थ
तर जुन रूपमा मूल्य बढ्यो त्यो रूपमा बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि होइन, किसानको पनि होइन। त्यति बेला त्यसको अर्कै एउटा चाहिँ कथै छ, त्यसरी बढ्यो होइन, त्यो एउटा कुरा भयो।
त्यसले पनि केही प्रभाव पारेको छ।
हजुर
हस्, समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद।
हुनुहुन्थ्यो नेपाल डेरी एशोसिएशनका अध्यक्ष प्रल्हाद दाहाल। हामीले नेपालमा दुग्ध व्यवसायको सम्भावना, चुनौती र पछिल्लो समय किसानले नपाएको भुक्तानीको विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।